संस्कृति र प्रकृतिको धनी यस मनोरम कर्णाली प्रदेशको महत्त्वपूर्ण कार्यक्रममा बोल्न मलाई निमन्त्रणा गर्नुभएकोमा म आयोजकहरूप्रति मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। सानैदेखि हामीले बोल्ने भाषाको उद्गमस्थल जुम्ला हो अनि नेपालको सबैभन्दा ठुलो राम्रो ताल रारा भन्ने सुनेर काठमाडौँमा हुर्केको मैले कर्णालीबारे धेरै पढेको थिएँ, थोरै जानेको थिएँ अनि झन् थोरै बुझेको थिएँ। तर आज यहाँ उपस्थित हुन पाउँदा र यहाँहरू सबैको कुरा सुन्न पाउँदा मेरो बुझाइ अझ परिष्कृत र परिमार्जित हुँदैछ। यसको लागि सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पहिले बुद्धिसागरले लेख्नुभएको कर्णाली ब्लुज पढ्दाखेरि भौतिक रूपमा नभए पनि मानसिक रूपमा म कर्णालीको धेरै नजिकै पुगेँ जस्तो लागेको थियो। अनि डोल्पाको जीवन झल्केको त्यो सिनेमा क्याराभ्यान हेर्दाखेरि यहाँको विकटताको मैले प्रत्यक्ष अनुभव गरेको थिएँ। अनि दक्षिण बग्दछ कर्णाली भन्ने नाटक काठमाडौँमा बसेर हेर्दाखेरि मलाई ओहो केही त गरौँ भन्ने हुटहुटी चलेको थियो। अनि सशस्त्र द्वन्द्वको बेला नेपाल सरकारले रुकुममा स्वास्थ्य शिविर लिएर जाँदा प्रसुति तथा स्त्रीरोगको टोलीको नेतृत्व गर्दै म 2 हप्ता रुकुम बसेको थिएँ र त्यस बेला मैले महिलाको पाठेघर खसेको, क्यान्सर, जटिल अवस्थाको गर्भपतन, बाँझोपना आदिको उपचार र थुप्रै शल्यक्रिया गरेको थिएँ। र नियमित रूपमा विशेषज्ञ नहुँदा स्वास्थ्य शिविरमा मात्रै भर पर्दा कतिपय महिलाहरूको अवस्था कस्तो जटिल र दयनीय रहँदो हुँदो रहेछ भनेर मैले प्रत्यक्ष देखेको थिएँ। अनि म सचिव भएको बेला जाजरकोटमा झाडा पखाला फैलिएको थियो अनि रोग बढ्ने रफ्तार र खच्चरबाट औषधि ढुवानी भइराखेको बिचमा कस्तो तालमेल नमिलेको बाफरे भनेर म आफै छक्क परेको थिएँ। र कर्णालीका त्यो बेला जाजरकोटका अस्पतालहरूमा भ्रमण गरेर हेर्दाखेरि त्यहाँको अवस्था देखेर हामीले यसलाई सुनियोजित ढङ्गले राम्रो पार्नै पर्छ भन्ने दृढ निश्चयसहित फर्केर केही सकारात्मक कदमहरू पनि चालेको थिएँ। मैले मन्त्रालयको काम सकेको धेरै वर्ष बितिसक्यो। नेपालबाट सशस्त्र द्वन्द्व समाप्त भएर लोकतान्त्रिक गणतन्त्र आएको पनि 15 वर्षभन्दा बढी भइसक्यो। यस्तो मौकामा तपाईँहरूसँग बसेर कर्णालीको कुरा सुन्न र बुझ्न मैले पाएको यो अवसर मेरा लागि सदा नै अविस्मरणीय रहनेछ। पुनः एकपटक म आयोजकहरूलाई उहाँको निमन्त्रणाको लागि र हिजोदेखि अहिलेसम्मको न्यानो आतिथ्यको लागि पुनः धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब मलाई आयोजकहरूले प्रसुति र पितृसत्तामा केन्द्रित भएर आफ्नो कुराहरू राखिदिनु भन्नुभएको छ, तर पितृसत्ताको असर प्रसुतिको बेलामा मात्रै देखिने होइन। यो महिलाको सम्पूर्ण जीवनकालमा कोखदेखि बुढौलीसम्म नै हुन्छ। यसको नकारात्मक असरलाई गरिबी, अशिक्षा, जातीय विभेदले मलजल गर्छन् र स्वास्थ्य प्रणालीको स्थितिले जीवन र मृत्युबारे निर्णायक परिस्थिति निर्माण गर्न सक्छ। त्यसैले म स्वास्थ्य प्रणाली लगायतका केही विषयमा कुरा नगर्दाखेरि ए हो नि त, यो त पितृसत्ताको कारण हो, हाम्रो जिम्मेवारी होइन भन्ने खालको पनि बुझाइ नहोस् भनेर ती विषयहरू पनि छुन चाहन्छु। अब यो कर्णाली नेपालको 17% जनताको वासस्थल हो। प्रकृतिको कति अनुपम उपहार, तर सेवा प्रवाह गर्न कति कठिन, विकट भूगोल, छरिएर रहेको बस्ती, कम जनघनत्व अनि सेवा प्रदायक झन कम रहेको प्रदेश। थुप्रै सम्भावना बोकेको कर्णालीको स्वास्थ्य क्षेत्र किन पछि परिरहेछ, कसरी यसको अवस्था उकास्ने भनेर गरिएको यो मन्थनले अपेक्षित नतिजा प्राप्त गर्न सकोस्, मेरो हार्दिक शुभकामना छ। सिन्जा सभ्यताको उद्गमस्थल परापूर्वकालको समृद्ध कर्णाली बिस्तारै बिस्तारै पछाडि पर्दै गएछ। अनि तर अघि यहाँ कुरा भयो बिम्ब परिवर्तन गरौँ, भाष्य परिवर्तन गरौँ, अनि मैले पनि त्यही सोचेर विगतको 3 दशकको तथ्याङ्क केलाउने जमर्को गरेको थिएँ र त्यसबाट त स्पष्ट हुन्छ कि कर्णाली एक्चुली सही अर्थमा प्रदेश उन्मुख छ। बाल मृत्यु दर, मातृ मृत्यु दर, औसत आयु, रक्त अल्पताको परिमाण आदिलाई स्वास्थ्य स्थितिको केही सूचकको रूपमा हामी लिन सक्छौँ। र पहिले हाम्रो प्रादेशिक संरचना नभएकोले प्रदेशको तथ्याङ्क हामीसँग छैन, त्यसैले कम्पेयर गर्न त गाह्रो हुन्छ। तर मैले चाहिँ मध्यपश्चिम र सुदूरपश्चिमको तथ्याङ्कलाई जोडेर एभरेज निकालेर करिब करिब त्यस्तै त होला भनेर एउटा एनालिसिस विश्लेषण गरेको थिएँ। त्यसमा पहिला डेमोग्राफिक हेल्थ सर्वे भएको थियो 1996मा, अर्थात् विक्रम सम्वत 2053 ताका। त्यो बेला यो भेगमा जन्मेको 1000 बालबालिका मध्ये 65 जना एक महिनाभित्रै मृत्यु हुन्थ्यो। 119 जनाको एक वर्षभित्र अनि 5 वर्ष नपुग्दा नपुग्दै हजारमा 178 बालबालिकाको यो भेगमा मृत्यु भइसक्थ्यो। त्यसको एक दशकपछि नवजात मृत्युको दर सुधार हुँदै 64बाट 45मा झऱ्यो। एक वर्षभित्र हुने मृत्यु 119बाट 85 भयो अनि 5 वर्ष पुग्दा नपुग्दै हुने मृत्यु 178बाट घटेर 111 जति भयो। यसको करिब 15 वर्षपछि 2 वर्ष अगाडि मात्रै आएको तथ्याङ्कले यो प्रदेशको नवजात शिशु मृत्युदर राष्ट्रिय धेरै घटेको छ र यसमा चाहिँ हजारमा जम्मा 26 जना छ अहिले। तर त्यो पनि राष्ट्रिय औसतभन्दा चाहिँ बढी नै छ, राष्ट्रिय औसत 22 छ। एक वर्षभित्र 36 जना बालबालिकाको मृत्यु हुन्छ, राष्ट्रिय औसत 28 छ। 5 वर्षभित्र 46 बच्चाको मृत्यु हुन्छ, राष्ट्रिय औसत 33 छ। तर यो प्रगति 53देखि अहिलेसम्म हेर्दाखेरि धेरै ठुलो प्रगति हो र यसको लागि कर्णाली प्रदेशका साथसाथै म स्वयं पनि एकदम गौरवान्वित अनुभव गरेको छु। तर यहाँ नभनी नहुनुपर्ने कुरा के छ भने निरक्षर आमाको 5 वर्ष मुनिको 1000 बालबालिका मध्ये 50 जनाको मृत्यु हुँदो रहेछ भने माध्यमिक तहसम्म पढेका आमाको 5 वर्ष मुनिको जम्मा 6 जनाको मृत्यु हुँदो रहेछ। भनेपछि महिला शिक्षाको असर कति राम्रो हुँदो रहेछ। यो विचार गरेर हामीले चाहिँ महिला शिक्षालाई अनिवार्य गरेर देशको भविष्य सपार्नेतर्फ हामी लाग्नुपर्छ भन्ने मेरो विश्वास छ। तर यही कर्णालीमा फेरि के हुन्छ, बालविवाह गर्ने, बालविवाह यहाँ सबभन्दा उच्च छ र माध्यमिक शिक्षा नलिने जनसङ्ख्या पनि ठुलै छ। राष्ट्रिय जनगणना अनुसार प्रजनन उमेरका महिलाको देशभरिमा 12,976 महिलाको मृत्यु हुँदो रहेछ। त्यो मध्ये 653वटा चाहिँ मातृ मृत्यु रहेछन्। भने नेपालको औसत त्यसलाई हामीले रेटमा कन्भर्ट गर्यौँ भने प्रत्येक 1 लाख जीवित जन्ममा 151 आमाहरूले ज्यान गुमाउँछन्। तर कर्णालीमा प्रति 1 लाख जीवित जन्म भयो भने 172 जनाले ज्यान गुमाउँदा रहेछन्। भनेपछि राष्ट्रिय औसतभन्दा कर्णाली पछाडि नै छ। यसको लागि पनि हामीले थप मेहनत गर्नुपर्ने हुन्छ। अब स्वास्थ्य आफ्नै विकास लक्ष्य हासिल गर्नलाई सन् 2030 सम्ममा हामीले मातृमृत्युलाई 70मा झार्नुपर्छ। अब यो 172बाट 70मा झार्ने जुन ठुलो चुनौती छ त्यसको लागि प्रयास पनि त्यति नै ठुलो चाहिन्छ, नत्र यो सम्भव छैन। अब चुनौतीहरू हुँदाहुँदै पनि कर्णाली प्रदेश प्रगति उन्मुख छ। 30 दशक पहिलेको तुलनामा धेरै राम्रो हुँदैछ। युवा साक्षरता दर 82% छ, औसत आयु 67 वर्ष, मानव विकास सूचाङ्कमा 0.427 र 92 घर परिवारमा बिजुली जडान भएको रहेछ, 96%मा शौचालय रहेछ, 38% जनतासँग इन्टरनेटको पहुँच रहेछ, 73%को हातमा मोबाइल रहेछ। तर यो तथ्याङ्कलाई हामीले खण्डीकरण गरेर हेऱ्यौँ भने यी कुराहरूमा महिलाको पहुँच अझै पनि धेरै कम छ। त्यसकारण हामीले पितृसत्ताको कुरा गर्ने बेलामा, महिलाको जीवनको मूल्यहरूको कुरा गर्ने बेलामा तथ्याङ्कहरूलाई खण्डीकरण गरेर कुन वर्ग समुदायले, कुन जात जातिले र कुन पिछडिएको क्षेत्रले यी कुराहरूमा पहुँच पायो त्यसको पनि हामीले विश्लेषण गर्नु अनिवार्य हुन्छ। अब सफलताका कुरा गर्दै गर्दा कर्णालीमा स्वास्थ्य संस्थाहरू 433 रहेका छन्, बर्थिङ सेन्टर 274 रहेछन्, अनि प्रदेश अस्पताल, मेडिकल कलेज, आयुर्वेदिक अस्पताल। अनि निकट विगतका वर्षहरूमा सुस्तरी विकासको पथमा लम्किँदै गर्दा र आफ्नै विगतसँग तुलना गरेर हेर्दा कर्णालीको प्रगति राम्रो नै छ। तर अघि मैले भने जस्तै राष्ट्रिय औसतसँग तुलना गर्दा यो प्रदेश तुलना गरे धेरै पछि परेको देखिन्छ। तर तुलना गरेपछि त प्रतिस्पर्धा गर्न मन लाग्छ, अनि प्रतिस्पर्धा गरेपछि सकारात्मक प्रयासहरू हुने नै छन्।
यहाँका नेताहरूले अघि व्यक्त गर्नुभएका भावना अनि कर्णाली बिउजेको मात्रै होइन, जुरमुराएर उठेको छ, दौडेर अरूलाई जित्न तयार छ भन्ने कुरा यो प्रदेशको स्वास्थ्य योजना मैले पढ्दा पनि थाहा पाएँ र यहाँ अहिले प्रत्यक्ष यहाँहरूको कुरा सुन्दा पनि त्यो भावना मैले सुने र बुझेँ। र मैले पनि सरसर्ती हेर्दा र गहिरिएर मनन गर्दा यहाँ प्रगति भइरहेको नै देखेँ। तैपनि गर्नुपर्ने काम धेरै छ, तर तिनलाई हामीले प्राथमिकीकरण गरेर लैजानु पर्यो र स्रोतको प्रभावकारी उपयोग गर्नु पर्यो। अब म स्वयं एक महिला र आमा भएको नाताले धेरै वर्ष महिलाहरूलाई स्वास्थ्य सेवा पुर्याउँदै गर्दा तिनका पीडासँग परिचित भएको नाताले यो विषय, महिलाको विषय मेरो लागि अति प्रिय छ। नेपालमा नारीवादी आन्दोलनले महिलाको अधिकार, सम्मान र स्वतन्त्रताको वकालत गरिरहेको छ। यसो भन्दै गर्दा मैले पुरुषप्रति कुनै किसिमको आक्षेप या विभेद गरिरहेको छैन। यहाँका पुरुष वर्गहरूले त्यस्तो नबुझ्नुहोला भनेर म अग्रिम क्षमा मागिरहेको छु। तर किनभनेदेखि बहुसङ्ख्यक पुरुषहरूले अधिकार, सम्मान, स्वतन्त्रताको त उपभोग गरि नै रहनु भएको छ नि। आजको बहस हो ती कुराको उपभोग गर्न नपाएका महिलाहरूको बारे। त्यसकारण मेरो कुरा धैर्यपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। र महिलाको उत्थानका पक्षमा धेरै पुरुषहरूको अथक प्रयास र सक्रिय सहयोग नभएको होइन, धेरै छ। तर हाम्रो गुनासो नियन्त्रणमुखी र विभेदकारी पितृसत्ताप्रति छ, जसका कारण महिलाको प्रजनन स्वास्थ्यका समस्याहरू निराकरण भइरहेका छैनन्। महिलाले नै हो आमाको समेत भूमिका निर्वाह गर्दै घर परिवार, बालबच्चा सबैको हेरचाह गर्ने, तिनीहरूलाई शिक्षित र सुसंस्कृत बनाइने। मेरो बुझाइमा महिला स्वास्थ्य कमजोर भएमा परिवार कमजोर हुन्छ अनि समाज र देश कमजोर हुन्छ। कर्णाली पछि पर्यो भने नेपाल, समग्र नेपाल नै पछि परिरहन्छ। नेपाली महिलाले हाम्रो संविधान प्रदत्त स्वास्थ्य अधिकार र प्रजनन स्वास्थ्य अधिकार उपभोग गर्ने क्रममा समग्र नेपालका र विशेष गरी कर्णालीका महिला पछाडि पारिए भने नेपालले आँटेको दिगो विकासको लक्ष्य हासिल हुनै सक्दैन। म यहीँको गाउँठाउँको एउटा उदाहरण पेश गर्न चाहन्छु। भर्खर 14 वर्ष टेकेकी सुन्तलीको 24 वर्षका सन्तोषसँग विवाह भयो। सुन्तली साक्षरसम्म थिइन्। आर्थिक अवस्था कमजोर र धेरै छोराछोरी भएका उनका मातापिताले सानै उमेरमा उनको विवाह गरिदिनु उचित ठाने। समाज साक्षी नै बस्यो, जबकि कानुनमा बालविवाह वर्जित छ। केहीले भोज पनि खाए, रमाइलो पनि गरे। 16 वर्ष हुँदा उनी गर्भवती भइन्। स्वास्थ्य संस्थामा जचाउन लैजान परिवारले आवश्यक ठानेन। 3 दिनसम्म व्यथाले च्याप्दा पनि बच्चा नजन्मेपछि बल्ल तल्ल नजिकैको स्वास्थ्य संस्थामा लगियो। त्यहाँ नहुने भएपछि हेलिकप्टर बन्दोबस्त गरेर स्थानीय स्वास्थ्य संस्थाले उनलाई नेपालगञ्ज पठाइदियो। नेपालगञ्जमा शल्यक्रिया गरेर पेटभित्रै मरिसकेको बच्चा निकालियो। अत्यधिक रक्तस्राव भएर सुन्तलीको पनि ज्यान गयो। सुन्तली त प्रतिनिधि पात्र मात्रै हुन्। नेपालमा हरेक दिन उनी जस्ता 2 जना महिलाले ज्यान गुमाउँछन्। नेपालमा भएका मातृमृत्युमध्ये 33% गर्भावस्थामा, 6% सुत्केरी हुँदा र 61% सुत्केरी भइसकेपछि मृत्यु हुन्छ। यहाँ 40% बालबालिका र महिलामा रक्त अल्पता छ। गर्भवती अवस्थामा न्यूनतम 4 पल्ट गर्भजाँच गर्नुपर्छ, स्वास्थ्य संस्थामा सुत्केरी गराउनुपर्छ। यो कुरामा केही प्रगति भएको छ, तर सुत्केरीको हेरचाहमा धेरै कमी कमजोरी छन्। त्यसैले सुत्केरी भएको 45 दिनभित्र धेरै आमाहरूको मृत्यु हुन्छ। गर्भावस्थादेखि नै रगत कम भएको महिलालाई सुत्केरी हुँदा अलिकति थोरै रगत बगे पनि उनको अवस्था नाजुक हुन सक्छ अनि खानेकुराहरू बार्ने पुरानो कुरीतिहरूले उनको कमजोरी बढ्छ। कतिपय अवस्थामा विभिन्न सङ्क्रमणका कारण पनि ज्यान जान्छ। के नेपालको संविधानले अनि हाम्रो नयाँ लोकतान्त्रिक गणतन्त्रले सुन्तलीको र उनी जस्ता यावत महिलाहरूको अधिकारको लागि सुनिश्चित गरेको भविष्य यस्तै हो त? निश्चय नै पनि होइन। अनि किन यस्तो भयो? हामी कहाँ चुक्यौँ अनि किन निरन्तर चुक्दैछौँ? एकछिन सोचौँ त। म सोध्छु, आमा हुन लाग्दा सुन्तली किन मरिन्? म चाहिँ आमा हुँदा किन मरिनँ? के कर्णालीमा जन्मेकै भएर सुन्तलीले मृत्युवरण गर्नु परेको हो? कर्णालीको भूगोल निश्चय पनि विकट छ, तर त्यति मात्र कारण होइन। हामी धेरै ठाउँमा चुकेका छौँ।
हामी चुक्यौँ सुन्तलीलाई पढाउन, आत्मनिर्भर बनाउन। हामी चुक्यौँ बालिग भएपछि मात्रै उनको विवाह गरिदिन, उनलाई पोषणयुक्त खानेकुरा दिन। हामी चुक्यौँ उनको गर्भ जाँच गराएर समयमै जटिलता पत्ता लगाउन अनि चुक्यौँ उनलाई समयमै स्वास्थ्य संस्था लैजान। हामी चुक्यौँ, त्यो त हामी मान्छौँ, तर हामी किन चुक्यौँ? यो प्रश्नको उत्तर नखोजेसम्म हामी पटक पटक चुक्छौँ अनि सुन्तली जस्ता अन्य धेरै बालिका र महिलालाई हामी बचाउन सक्दैनौँ। किन चुक्यौँ भन्ने प्रश्नको उत्तरले समाधानका उपाय पनि देखाउँछ जस्तो लाग्छ मलाई। र यहाँ आएर म पितृसत्ताको कुरा गर्न चाहन्छु। नेपालमा विद्यमान पितृसत्ताले महिलाको जीवनलाई मूल्यवान ठान्दैन। भ्रूण अवस्थादेखि नै, गर्भमा आएदेखि नै छोरीमाथि विभेद हुन्छ। केही छोरीलाई जन्मिनै दिँदैन। नेपालका 12वटा जिल्लामा 100जना छोरी जन्मिँदा 110 भन्दा बढी छोरा जन्मिँदा रहेछन्, जबकि प्रकृतिको नियम त करिब करिब बराबरै पार्ने हो। भनेपछि कानुनी रूपमा भ्रूणको लिङ्ग हेरेर गर्भपतन गराउन पाइँदैन, तर नेपालमा गर्भपतन भइराखेको छ र त्यो पनि बालिकाको गर्भपतन भइराखेको छ भन्ने यो तथ्याङ्कले ज्वलन्त रूपमा देखाएको छ। सामान्यतया छोरालाई राम्रो खाना, खेलकुद गर्न छुट, औषधि मुलो दिन सक्ने बाआमाले छोरीलाई घरको काम, भाइ बहिनी हेर्ने, गाईबस्तु हेर्ने काममा लगाउँछन्। परिवार धन ठानेर पराई घर जाने ठाउँ उसलाई लगानी गर्न चाहँदैनन्। छाउगोठमा उसको मृत्यु हुँदा दैवको लीला हो भन्ठान्छन् अनि यस्तो कुरीति निरन्तर चलिरहन्छ। समाजका सबैजसो कुरा स्थानमा, सबै ठाउँमा अग्रस्थानमा रहन चाहने पुरुष पत्नीको मृत्यु भयो भने चाहिँ अपवाद बाहेक लाचार जस्तो हुन्छ। आफ्नो र आफ्ना छोराछोरीको स्याहार गर्दिन अर्की पत्नी खोज्छ। कुनै कारणवश पतिको मृत्यु भयो भने महिलाले बाबु र आमा दुवैको भूमिका निर्वाह गर्छिन्। आर्थिक रूपमा सबल नभए पनि महिलाले दुःखजिलो गरेर नाबालिग सन्तान हुर्काउँछिन् र त्यही महिलाले निरन्तर हेपाई र हेला सहन्छिन्। कतिपय अवस्थामा बोक्सीको आरोप र यातना समेत सहन्छिन्। अनि आफ्नै आमाले भोग्ने गरेको घरेलु हिंसा प्रत्यक्ष देखेकी बालिका पछि गएर हिंसालाई सामान्य रूपमा लिन्छ, प्रतिकार गर्न सक्दैन। प्रतिकार गरि नै हाल्यो भने पनि उसको सुरक्षा, साथ, सहयोग दिने परिवार, समाज या राज्य उसले पाउँदिन। परनिर्भर महिलाका लागि मौन रही हरेक अन्याय सहनुको विकल्प हुँदैन। बुहार्तन र विभेद उसका जीवन यथार्थ हुन पुग्छन्। भेदभावपूर्ण हुर्काई भोगेकी बालिका, भेदभावपूर्ण हुर्काई भोगेकी बालिका पछि गएर आफै पितृसत्तालाई बढावा दिने सासू बन्छे। उसको छोरालाई सकभर सबै राम्रो दिन्छे। छोरी बुहारी प्रताडित नै रहन्छन्। निरपेक्ष गरिबी, अशिक्षा, जातीय एवं सामाजिक प्रचलन आदिले पनि विभेदपूर्ण समाजको निरन्तरतालाई मलजल गर्छन्। अनि अर्को पुस्ताकी छोरी बुहारीले पनि यो पुस्ताकी सुन्तलीकै नियति भोग्नुपर्छ, त चाहे त्यो कर्णालीमा होस् या नेपालका अन्य प्रदेशमा। सुन्तलीको मृत्यु भयो, तर यस्ता कति अन्य महिला छन् जसले निसन्तान हुनुको पीडा खेपेका छन्। आफ्नो प्रजनन अङ्गमा कुनै खराबी नभए पनि बाँझो भन्ने आक्षेप सहेका छन्, सौता बेहोरेका छन्। नवजात शिशुको मृत्यु हुँदा आफै मरेझैँ भएका छन्। प्रसुतिका जटिलताका कारण दिसापिसाब चुइने, आङ खस्ने समस्याले पीडित छन्। बुढ्यौलीका अनेकन समस्या आँसु पिउँदै पचाएर लुकाएर बसेका छन्। महिला हिंसाको त कुरै नगरौँ। पतिलाई नसोधी घरबाट निस्केका कारणले भात डढेको न्यु जस्ता सामान्य कारणको लागि पनि महिलाहरूले हिंसा बेहोरेका छन्। आफ्नो स्वास्थ्यको बारेमा आफैले निर्णय गर्न पाउने र स्वास्थ्य संस्थामा जान पाउने महिलाको सङ्ख्या पनि कम नै छ। यो हाम्रो डेमोग्राफिक हेल्थ सर्वेले देखाएको रिजल्ट हो। मैले यसको रेफरेन्स पनि यहाँ राखिदिएको छु। यहाँहरूले अझ बढी बुझ्न चाहनुभयो भने त्यो विषयमा अध्ययन गर्दा हुन्छ। हामी सबैले गम्भीर भएर सोच्नुपर्छ, नेपालमा महिला शिक्षा, महिला सशक्तिकरणका प्रयास नभएका होइनन्। महिलाले राजनीतिक अधिकार पनि उपभोग गर्दैछन्, तर पनि महिलाको अवस्था उल्लेख्य सुधार हुन सकेको छैन। महिला नेताहरूले, समाज परिवर्तनका संवाहक हुनेहरूले पनि आफ्नै घर परिवारबाट परिवर्तनको सुरुवात गर्न सक्नुभएको छैन। यसो भन्दा म महिलालाई दुःख लाग्छ। अनि हाम्रो समाजका सरिँदै पुरुषहरूले पनि वर्तमान नेपाली युवाहरूको समानताको चाहना बुझ्न सक्नुभएको छैन। पहिले घरहरू पूर्ण रूपमा पितृसत्तात्मक थिए, अर्थात् घरमुली पुरुष हुन्थे। आर्थिक व्यवस्थापनको जिम्मा उनीहरूकै हुन्थ्यो, महिलाको भूमिका घरभित्र मात्रै सीमित थियो। तर अहिले महिला पुरुष दुवै घर बाहिर पनि काम गर्छन्, आर्थिक उपार्जनमा दुवैको सहभागी। अनि वैदेशिक रोजगारीका कारण भइरहेको सामाजिक तथा पारिवारिक विखण्डन, सामाजिक सञ्जालको कुप्रभाव, नैतिक शिक्षाको अभाव आदि पनि आगोमा घिउ थप्ने काम गरेछ। यसरी विभिन्न खाले विभेद खेपेका सुन्तलीहरूले अनाहकमा ज्यान गुमाउँदैछन्। यसो नहोस् भन्नका लागि नेपालको घरमुली, चाहे त्यो मातृसत्ता होस् या पितृसत्ता, समानताको पक्षपाती अर्थात् आफ्ना सबै सन्तानलाई समान अवसर दिएर तिनलाई आफ्नो क्षमता प्रस्फुटन गर्न सक्ने बनाउने अभिभावक चाहिएको छ, नियन्त्रक होइन। यी त भए मैले माथि भनेका कुराहरू महिलाको जीवनमा पितृसत्ताका केही नकारात्मक प्रभावको चर्चा। यसका अतिरिक्त प्रसुतिको नतिजामा अघि मैले भने जस्तै स्वास्थ्य सेवाका संरचनागत तत्त्वहरूले पनि ठुलो प्रभाव पारेका हुन्छन् र यो कुरा यहाँ बस्नुभएका सरकार प्रमुख लगायत योजना आयोग र हाम्रो मेयरज्यू लगायत सबैलाई जसको हातमा अहिलेको लागि परिवर्तन गरिदिन सक्ने अधिकार छ, उहाँहरूले विशेष गरेर ध्यान दिनुहुन म अनुरोध गर्दछु। पोषणको स्थिति विश्लेषण गर्दा बागमती प्रदेशमा 5 वर्ष मुनिका 18% बालबालिका पुड्का रहेछन् भने कर्णाली प्रदेशमा 36%, 3 गुणा अधिक। अब दाउरामा खाना बनाउने, धुम्रपान गर्ने, वातावरणीय प्रदूषण आदि कारण दम र फोक्सोका रोगहरू पनि यहाँ बढी नै छन्। परिवार नियोजनको साधनको प्रयोग हतपति नगर्ने, सरसफाइको कमी, दूषित पानी आदिले पनि स्वास्थ्य चुनौती थपेकै छ। अब पुरुषको तुलनामा महिलाको स्वास्थ्य समस्या बढी हुन्छ। यीमध्ये अनिच्छित गर्भ, यौन रोग, आङ खस्ने, पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, महिनावारी सम्बन्धी जटिलता, रजोनिवृत्तिका असर आदि मुख्य छन्। यी बाहेक सरुवा रोग, झाडापखाला, दमखोकी, क्षयरोग, उच्च रक्तचाप, मधुमेह जस्ता रोग र मानसिक स्वास्थ्य समस्याले महिला र पुरुष दुवैलाई असर गर्छ। त्यसले गर्दा टोटल बर्डन अफ डिजिज महिलामा बढी छ, तर महिला र पुरुषमा दुवैमा पनि स्वास्थ्य समस्याहरू छन्। बाढी, पहिरो, भूकम्प आदि प्राकृतिक प्रकोप र कोभिड जस्ता महामारीले विभिन्न खाले जटिलता थपेकै छन्।